अब गाडीहरू, सवारी साधनहरू पेट्रोल अथवा डिजेल चाहिँ भित्र बर्न भएर जलेर चाहिँ त्यसबाट चाहिँ तापकोबाट त्यसबाट चाहिँ एनर्जी निस्केर चल्ने हुनाले त्यसबाट चाहिँ केही धुवाहरू चाहिँ सवारीबाट बाहिर जान्छ। अब ग्रसमा भन्दा त्यो धुवाँ नै सवारीको प्रदूषण हो। अब त्यो प्रदूषण पनि अब त्यसलाई कम्प्लिट कम्बसन अथवा त्यसलाई चाहिँ एक राम्रोसित त्यसको सबै चाहिँ एनर्जी भएको सबै शक्ति लिएर चाहिँ बाँकी मात्रै धुवाँ पठायो भने त्यो कम प्रदूषित हुन्छ र त्यसको सबै शक्ति लिन सकिएन र बाँकी पनि त्यही केमिकल्सहरू त्यहीँ रह्यो भने त्यो केमिकल झन् हाम्रो शरीरलाई झन् बढी हाजार्डस अथवा चाहिँ हानिकारक, खतरनाक हुने हुनाले त्यसबाट फालिएको चिजलाई चाहिँ प्रदूषण भनिन्छ।
हानिकारक हुने।
अब प्रदूषण बढी हुने भनेको जुन चाहिँ अब यहाँ यसो हेर्दाखेरि सवारी प्रदूषण भनेको सिम्पली प्रदूषण मान्छेले बुझ्छन्, तर त्यसले इन्जिनको अवस्था पनि जनाउँछ। यदि इन्जिन राम्रो छ भने कम प्रदूषण गर्छ इन्जिन, अनि त्यसपछि फ्युल होइन, त्यो सबैबाट राम्रो छ भने कम प्रदूषण हुन्छ, छैन भने बढी प्रदूषण हुन्छ। त्यसकारण सवारीको प्रदूषण भनेको चाहिँ सवारीबाट फालिएको चिजको चाहिँ मापन हो।
अब यसमा यो अहिले प्रदूषणको जाँच गरिरहनु भएको छ, खास चाहिँ यो कहिलेदेखि प्रदूषणको जाँच गर्न लागि
हजुर, हामीले यो भिएफटिसी स्थापना कालदेखि नै प्रदूषणको जाँच गरिरहेका छौँ र चाहिँ हाम्रो प्रदेश अन्तर्गतका कार्यालयहरू एकान्त कुना लगायतले पनि प्रदूषणको जाँच गरिरहेका छन्। अहिले हामीले जनरली डिजेल र पेट्रोल गाडीमा मोटरसाइकलमा चाहिँ सुरुमा ल्याउँदाखेरि इन्ट्री हुँदाखेरि एकचोटि प्रदूषण जाँच गर्छन्। त्यो बेला 2069 अनुसार पास छ भने चाहिँ मोटरसाइकललाई जाँच गरिँदैन। चार पाङ्ग्रे चाहिँ प्रत्येक एक एक वर्षमा चाहिँ प्राइभेट गाडीहरू र चाहिँ प्रत्येक 6-6 महिनामा सार्वजनिक गाडीहरूलाई चाहिँ प्रदूषण चेक जाँच चाहिँ गरिन्छ। त्यो चाहिँ हामीले अब अफिसको सुरुवातदेखि नै गर्दै आएका हौँ।
कसरी गर्नुहुन्छ प्रदूषण चेक जाँचको लागि? सेवाग्राहीहरू यहाँहरूकै अफिसमा आउनुपर्ने अवस्था छ अथवा यहाँहरूले छड्के विभागले त अनुगमन गर्ने जिम्मेवारी पाएको निकाय पनि भएको हिसाबले छड्के गर्दाखेरि प्रदूषण फेल हुनेहरूलाई कारवाही गर्ने गरी कसरी गर्दै आउनुभएको छ?
अब प्रदूषणमा यसो छ, प्रदूषणमा चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँ प्रदूषणको लागि गाडीहरू लिएर यहीँ आउनु पर्यो। त्यसपछि हामीले यहाँ चेक गरेर यदि चाहिँ पेट्रोल गाडीमा चाहिँ हामीले दुईवटा प्यारामिटर चेक गर्छौँ, कार्बन मोनोक्साइड 3% भन्दा कम र चाहिँ हाइड्रोकार्बन भने 1000 ppm भन्दा कम छ भने त्यसलाई चाहिँ हामीले प्रदूषण पास भएको भनेर चाहिँ हाम्रो चाहिँ ऐन नियमहरूमा हाम्रो कार्य स्ट्यान्डर्ड भएको हुनाले त्यो अनुसार एउटा गर्छौँ। र डिजेलमा चाहिँ 65% भन्दा कम चाहिँ ओपासिटी अथवा कालोपन हुनुपर्छ। त्यो भनेको के भने त्यतिभन्दा कम छ भनेको त्यो इन्धन राम्रोसित जलेको छ, इन्जिन राम्रो भएर चाहिँ त्यसले बाहिर फाल्ने धुवाले पनि मान्छेलाई कम असर गर्छ भनेर त्यसलाई हामीले पास गर्ने गरिन्छ। र त्योभन्दा बढी छ भने त्यो चाहिँ मान्छेको शरीरको लागि चाहिँ लङ टर्ममा कार्डियोभास्कुलर सिस्टम, रेस्पिरेटरी सिस्टम लगायत शरीरलाई चाहिँ असाध्यै हानिकारक भएको हुनाले तिनीहरूलाई चाहिँ प्रदूषण चाहिँ फेल छ भनेर चाहिँ हामीले गरिन्छ। अब प्रदूषण गर्ने चाहिँ अब हामीले यहाँ गरिन्छ, सँगसँगै अरू अरू पनि प्रदेशका अफिसरले पनि गर्छन्। र अहिले हामीले चाहिँ लेटली चाहिँ के गरिएछ भने अब समयअनुसार अब हामीले चाहिँ एउटा चाहिँ प्रदूषण सबै चेक गर्ने चाहिँ प्रदूषण घुम्ती प्रदूषण सवारी वाहन एउटा चाहिँ गाडीलाई हामीले त्यहाँभित्र सबै सामानहरू राखेर हामीले ठाउँ ठाउँमा काठमाडौँ उपत्यकाको 6 ठाउँमा चाहिँ हामीले दिनको 3-4 घन्टा चाहिँ त्यहीँ आउने ग्राहकहरूलाई त्यहीँ चाहिँ प्रदूषण चेक गर्ने, त्यहीँ पास भयो भने त्यहीँ हरियो स्टिकर दिने र त्यहीँ चाहिँ राजस्व चाहिँ लिएर सेवा गर्ने चाहिँ तरिकाले हामीले अगाडि बढाइरहेका छौँ। त्यसरी चेक गरिरहेको छ।
अहिले दैनिक रूपमा कति जति सवारी साधनको प्रदूषण चेक जाँच गर्न सक्ने यहाँहरूको क्षमता छ?
हाम्रो क्षमता त यहाँ 150-200 गाडी त सकिन्छ होइन, तर अहिले 60-70वटा गाडीहरू आइरहेका छन् प्रदूषण चेक जाँच गर्नलाई। र बाहिर गएर हामीले दिनको 50-60वटा चाहिँ हामीले अन the spot उहाँहरूलाई चाहिँ घर दैलो सेवा जस्तो अन the स्पटमा 50-60वटा गाडीहरूको चाहिँ चेक जाँच गरेर हामीले चाहिँ राजस्व लिएर अनि उहाँहरूलाई चाहिँ स्टिकर दिइराखेको अवस्था छ।
अब जस्तो फिल्डमै गएर गरिराखेका छौँ भन्ने कुरा गर्नुभएको छ, फिल्डमा के को आधारमा हेरिन्छ? शङ्कास्पद लागेका अथवा उहाँहरूले नै मेरो प्रदूषण चेक जाँच गराइदिनुहोस् भनेर अथवा चाहिँ के हुन्छ, के रहेछ त्यहाँको अभ्यास?
फिल्डमा पनि यो विशुद्ध सेवा हो होइन। त्यहाँ चाहिँ अब जसको चाहिँ प्रदूषणको स्टिकर म्याद सिद्धिएको छ उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ चेक गरिदिने, स्टिकर दिने, पठाउने। जसको चाहिँ प्रदूषणको म्याद चाहिँ बाँकी छ उहाँहरू चाहिँ सिद्धिएपछि आए भयो। र जसको चाहिँ प्रदूषण चाहिँ फेल छ उहाँहरूलाई ल इन्जिन बनाएर तपाईँ चाहिँ बनाएर गाडीको चाहिँ सर्भिसिङ गरेर सबै इन्जिन बनाएर आउनुहोस्, पास भएपछि आउनुहोस् भनिन्छ। र जसको पास छ उहाँलाई हरियो स्टिकर दिएर पठाइन्छ।
अब यो चाहिँ अहिले काठमाडौँभित्र हेर्दाखेरि अवस्था कस्तो रहेछ? जस्तो यहाँका केही पर्यटकीय क्षेत्रमा बाहेक अन्य ठाउँमा त हरियो स्टिकर नभए पनि चलाउन पाइन्छ, किन चाहियो र भन्ने प्रवृत्ति पनि छ। अब हुन त समग्रमा हेर्ने हो भने त्यसले वातावरणीय प्रभाव चाहिँ अलिकति बढी पार्ने अवस्था देखिन्छ। यद्यपि कानुन पनि त्यो अनुसार बनेको कारणले के रहेछ काठमाडौँभित्र उपत्यकाभित्र
अब नेपाल सरकारले काठमाडौँ उपत्यका, पोखरा उपत्यका र लुम्बिनी क्षेत्रलाई चाहिँ प्रदूषण जाँच गर्नुपर्ने भनेर तोकेको छ। अहिलेसम्म अब पोखरा र लुम्बिनीमा त्यति धेरै चाहिँ गरेको मैले थाहा पाउँदिनँ। अब हामी चाहिँ अब अनुमान रूपमा चाहिँ त्यहाँ यही चाहिँ घुम्ती प्रदूषण लगाएर त्यहाँ पनि दुई चार दिन, दुई चार दिन बसेर त्यहाँ गाडीहरू पनि चेक गरेर हरियो स्टिकर दिने हामीले प्लान गरिरहेका छौँ। सायद एक दुई हप्तामा हामी जान्छौँ त्यता। र यहाँ चाहिँ सवारी अब हरियो स्टिकर छैन भने ट्राफिकहरूले चेक गर्नुहुन्छ, उहाँहरूलाई कारवाही गर्नुहुन्छ, त्यही भएर आउँछ। नत्र धेरै जसो मान्छेहरूलाई त अब अरू मतलब छैन, ट्राफिकले चेक गर्छ है, ट्राफिकले फेरि पैसा तिर्नुपर्छ भनेर आउने चलन छ। तर चाहिँ अब यहाँको चाहिँ अवस्था भन्नुहुन्छ भने जनरली प्राइभेट गाडीहरू राम्रै कन्डिसनका हुन्छन्, नयाँ नयाँ नै हुन्छन्, उनीहरूले आफ्नो गाडी चेक गरिरहेका हुन्छन्। पेट्रोल, त्यसमा पनि पेट्रोल गाडी अझ खासै धेरै चाहिँ समस्या आउँदैन। पेट्रोल गाडीमा भनेको 100मा चेक गर्दा दुई चारवटा चार पाँचवटा मात्रै फेल हुने हुन्। तर डिजेलमा त्यो पनि अझ सार्वजनिक संस्थाका डिजेलहरू गाडीहरूमा चाहिँ उहाँहरूले चाहिँ अलिकति केयरलेस भएर हो कि के हो, 30-40% नै गाडीहरू चाहिँ फेल हुन्छ। त्यसलाई चाहिँ हामीले चेक गरेर ल तपाईँको फेल छ, यसलाई सर्भिसिङ गरेर आउनुहोस् भनेर बनाएर हामीले चाहिँ भनेर पठाइन्छ। उहाँहरू पछि सर्भिसिङ गरेर आएर फेरि चेक हुन्छ होइन, पास भयो भने स्टिकर पाइन्छ, त्यो खालको छ।
के छ यो जरिवाना लिने प्रवृत्ति अथवा चाहिँ प्रचलन, प्रवृत्ति नभनौँ प्रचलन चाहिँ कस्तो छ? अब एउटा सिस्टम बनाइएको थियो प्रदूषण फेल हुँदाखेरि, यो यहाँहरू फिल्डमा जाँदाखेरि त्यो अनुगमनको क्रममा भेटिँदाखेरि त्योभन्दा बढी जरिवाना अथवा चाहिँ जुन पहिले पनि प्रदूषण फेल हुँदाखेरि कार्यालयमा जाँदाखेरि लिने जरिवानामा केही अन्तर छ अथवा एउटै प्रकृतिको जरिवाना हुन्छ?
अब यसो छ, यहाँलाई स्पष्ट भन्दाखेरि हाम्रो चाहिँ सार्वजनिक हाम्रो चाहिँ यो जुन यातायात व्यवस्था ऐन छ नि, केन्द्रीय ऐन, त्यसमा चाहिँ अब नयाँ ऐन बनाउँदा हामीले जरिवाना तोकेर पठाएको छौँ।
हजुर।
जरिवाना चाहिँ त्यहाँ चाहिँ प्रपोज छ, तर पुरानो ऐनमा चाहिँ प्रदूषण फेल भएर जरिवाना लिने भन्ने छैन। त्यही भएर हामीले चाहिँ प्रदूषण चेक गर्दाखेरि फेल भएर जरिवाना, अब फेल भएकोलाई अब म्याद कटिसक्यो भने पनि हामीले जरिवाना चाहिँ लिँदैनौँ। अब अनुगमन गर्दा उहाँहरूले लिने भनेको अनुगमन गर्दा चाहिँ अब चेक गर्नुपर्ने नगरेर कसुर भनेर जरिवाना लिनुहुन्छ। तर हामीले चाहिँ जरिवाना चाहिँ हाम्रो ऐनले प्रदूषण चेक जाँचमा जरिवाना कुनै पनि अवस्थामा लिने भनेर लेखेकै छैन, त्यस कारण हामीले जरिवाना लिँदैन।
अब पछिल्लो समय देश सङ्घीयतामा गएको छ, केही सङ्घका अधिकार केही प्रदेशका अधिकार भनेर अधिकार विभाजन हुँदाखेरि पनि कतिपय कामहरूमा चाहिँ ठ्याक्कै आउटपुट अथवा त्यो रिजल्ट नआएको स्थिति पनि देखिन्छ।
हजुर।
यहाँहरूको क्षेत्राधिकार चाहिँ के कति रहेको छ अहिले?
अब प्रदूषणमा भन्दाखेरि प्रदूषणको र धुवाँ चेक जाँचकोमा चाहिँ केन्द्रको, प्रदेशको र स्थानीय तहको बराबर अधिकार छ। काठमाडौँ महानगरपालिकाले अथवा अरू नगरपालिकाहरूले, गाउँपालिकाले पनि आफ्नो मेसिन राखेर आफ्नो कार्यविधि बनाएर प्रदूषण चेक जाँच गर्ने हरियो स्टिकर दिन पाउँछन्। अहिलेसम्म गरिरहेको स्थिति मैले देखाएको छैन। प्रदेशले पनि दिइराखेका छन् र केन्द्रले यसमा बराबर अधिकार दिएको छ, सबैले पाउँछन्। र अर्को अब यहाँलाई भन्नुपर्दाखेरि जस्तै अब सवारी परीक्षण, हाम्रो सवारी परीक्षण कार्यालयहरू सबै चाहिँ हाम्रो यातायात व्यवस्था विभाग अन्तर्गत सङ्घका कार्यालय हुन्। यसको चाहिँ कार्य क्षेत्र अधिकार भनेको अन्तर प्रदेशीय गाडीको म्यानेजमेन्ट, एउटा प्रदेशबाट अर्को प्रदेशमा चल्ने गाडीलाई प्रदेशको, त्यो प्रदेशको अधिकार क्षेत्रभित्र पर्दैन, त्यो केन्द्रको अधिकार क्षेत्रभित्र, त्यसको जाँचपास, रुटी जाँचदेखि लिएर सबै कुराहरू चाहिँ भिएफटिसीहरूले गर्ने भनेर चाहिँ संविधानको विस्तृतीकरणमा स्पष्ट रूपमा उल्लेख छ। प्रदेशको काम चाहिँ प्रादेशिक परिवहन चाहिँ उहाँहरूले गर्ने भन्ने छ, तर त्योभन्दा बाहिर पनि उहाँहरूले अहिलेसम्म गरेका कामहरू नछोडिराखेको अवस्था छ। अब अन्तर प्रदेशीय काम चाहिँ विशुद्ध भिएफटिसीको अधिकार हो, भिएफटिसीले गर्ने भनेको छ। किनभने एउटा प्रदेशको र अर्को प्रदेशको दुईवटा प्रदेशको कुराहरू आयो भने केन्द्रकोमा आउँछ, त्यो दुईवटा प्रदेशको ट्राफिक म्यानेजमेन्ट केन्द्रको जिम्मेवारी हुन्छ। त्यस कारण चाहिँ अन्तर प्रदेशीय गाडीहरूको सबै काम चाहिँ भिएफटिसीको चाहिँ अधिकार हो।
अब यसमा अब प्रदूषण चेक जाँच भनेर हामी स्टिकर वितरण गर्छौँ, यद्यपि अब दुई पाङ्ग्रेको हकमा सुरुमै भन्नुभएको छ।
हजुर, सुरुमै गरिन्छ, त्यसपछि अनि गरिँदैन दुई पाङ्ग्रेको, त्यो नियम त्यस्तो छ हाम्रो अहिले।
हजुर हजुर। अब यसमा ध्वनि प्रदूषणको पनि कुरा आउँछ, वातावरण विभागसँग पनि विभिन्न चरणमा विभिन्न खालका कुराहरू भएका छन्। के छ यहाँहरूले ती विषयहरूलाई हेर्ने गरी के अधिकार दिएको छ?
अब ध्वनि प्रदूषणमा यसो छ, अब अहिले 90देखि 120 डेसिबलभन्दा बढी चाहिँ ध्वनि हुनु हुँदैन, 90भन्दा कम हुनु पनि हुँदैन, किनभने मान्छेले सुन्दैन, र 120भन्दा बढी पनि हुँदैन, किनभने त्यो चाहिँ ध्वनि प्रदूषण हुन्छ भनेर सवारी जाँच पासको चाहिँ हाम्रो चाहिँ कार्यविधिमा लेखिएको छ। त्यो अनुसार चाहिँ अब हाम्रो यो सवारी जाँच पासको लेन एउटा चाहिँ हामीले लेन बनाउँदैछौँ।
सुरुदेखि अन्तिमसम्म चाहिँ मेसिनले चेक गर्ने र त्यसमा चाहिँ त्यो ध्वनिको सबै कुराहरू, लाइट कति डेसिबल कति लुमेन लाइट हुनुपर्ने, कति डेसिबल ध्वनि हुनुपर्ने, ब्रेकहरू दुईवटा ब्रेकको क्यापासिटी कति फरक हुनुपर्ने, सस्पेन्सन कस्तो हुनुपर्ने, यस्ता यस्ता कुराहरू सबै चाहिँ हाम्रो चाहिँ लेनमा छ। त्यो लेन सायद छिटै चल्छ होला, त्यो चलेपछि त्यो उसमा आउँछ। नत्र अहिलेसम्म ध्वनि चाहिँ ट्राफिकले अब ठाउँ ठाउँमा रोक लगाएको तरिकाले लगाएको छ, तर नेपाल सरकारले ध्वनिको प्रदूषणमा त्यस्तो केही काम गरे जस्तो चाहिँ अहिलेसम्म लगाएन लाग्दैन।
हजुर, मैले अन्तिम प्रश्न सोधेँ। अब यो धुवाको कारणले गर्दाखेरि जलवायु परिवर्तन भइराखेको अवस्था पनि छ। मान्छेहरूले अहिले के छ भने यहाँले अगाडि पनि भनिसक्नुभयो, ट्राफिकको कारबाही अथवा जरिवाना तिर्नबाट बच्नकै लागि मात्रै प्रदूषण चेक जाँच गराएको अवस्था छ। प्रदूषण चेक जाँच गराउँदा सवारीका धनी अथवा चालकलाई चाहिँ के के कुरामा फाइदा हुन्छ र वातावरणीय प्रभावलाई कम गर्न के कसरी सकिन्छ, अन्तिम जिज्ञासा यहाँसँग राखेँ।
यहाँको अन्तिम तर असाध्यै म राम्रो प्रश्न गर्नुभयो। धुवाँ चेक जाँच गर्ने भनेको अहिले समग्र झट्ट हेर्दा मान्छेलाई ट्राफिकको चाहिँ जरिवानाबाट बच्न अरू स्टिकर लगाउने भन्ने छ, त्यस कारण यसमा विकृतिहरू पनि आछन् भन्ने सुनिन्छ। यद्यपि हाम्रो अफिसबाट हामी एकदमै स्ट्रिक्ट तरिकाले काम गरिरहेका छौँ, तर यसमा त्यो धुवाँ चाहिँ धुवाँ कालो धुवाँ फाल्नु भनेको पहिला कुरा पेट्रोलमा हालेको पैसा चाहिँ धुवाँबाट जानुभयो बढी, किनभने त्यो कालो धुवाँ फाल्नु अथवा चाहिँ धुवाँ चाहिँ कम्प्लिट कम्बसन नभएको भनेको आफूले हालेको पेट्रोललाई 136 कति रुपियाँ चाहिँ लिटर तेल हालेको छ, त्यसको चाहिँ 20-30% चाहिँ त्यही धुवाँबाट एक्स्ट्रा जान्छ त्यो। त्यस कारण चाहिँ प्रदूषण राम्रो हुनु भनेको इन्जिनको कन्डिसन ठिक छ, लङ टर्ममा इन्जिन पनि एकदम राम्रो हुन्छ, धुवाँ के अरे प्रदूषण रहित चाहिँ भेहिकल भयो भने इन्जिन राम्रो छ भनेको प्रदूषण चाहिँ फेल हुँदैन, पास हुन्छ। त्यसपछि फ्युलले राम्रो माइलेज दिन्छ भनेको पनि प्रदूषण पास हुन्छ भन्न खोजेको होइन। प्रदूषण पास भनेको तपाईँको इन्जिन पनि राम्रो कन्डिसन छ, तपाईँको पेट्रोल अथवा डिजेल पनि राम्रोसित चाहिँ बर्न भएर तपाईँलाई चाहिँ पेट्रोलमा हालेको पैसाको पूर्ण सदुपयोग छ भन्ने कुरा हो। यो चाहिँ ट्राफिकलाई पैसा तिर्नुपर्छ मात्रै भन्नेतिर नसोचौँ, यो आफ्नै फाइदाको लागि हो। किनभने न त तपाईँको प्रदूषित खालको चाहिँ तपाईँको धुवाँ छ भने तपाईँको बढी पैसा तपाईँले तेलमा पनि हालिराख्नु भएको छ र तपाईँ केही समयपछि तपाईँले अझ बढी पैसा खर्च गरेर तपाईँले इन्जिन बनाउनु पर्ने हुनसक्छ, किनभने इन्जिन बिग्रेर पनि त्यो हुन्छ। त्यसकारण धुवाँ प्रदूषण चाहिँ चेक गर्दा पास हुनु भनेको तपाईँको गाडीको कन्डिसन ठिक छ भन्न खोजेको हो। अब यो चाहिँ एकदमै यसलाई चाहिँ आफ्नो चाहिँ करोडौँ लाखौँ करोडौँ लगानी गरेको चाहिँ आफ्नो सवारी साधनलाई अब चुस्त दुरुस्त राख्न चाहिँ त्यसको चाहिँ प्रदूषण चेक जाँच गर्ने गरौँ। त्यो भनेको ट्राफिकलाई अथवा अरूलाई देखाउनु मात्रै होइन कि आफ्नै गोजीको लागि पनि फाइदा हो र सोच्नुहुन्छ भने समग्र आफ्नो वरिपरिको वातावरण, आफ्नो स्वास्थ्य, त्यसको लागि त फाइदा हुँदै हो, त्यो त सबैलाई जानकारी नै छ। अब मान्छेले अलि जानकारी नपाएको चाहिँ आफू मलाई के फाइदा भन्ने छ, यसमा तपाईँहरूलाई पनि एकदमै फाइदा छ। किनभने अब पेट्रोलको पैसा बच्छ, थोरै पेट्रोलले धेरै किलोमिटर कुद्छ, राम्रो प्रदूषण नफाल्ने गाडी छ भने इन्जिन राम्रो हुन्छ, छिटो बिग्रँदैन। यस्तो कुराहरू तपाईँले सम्झेर, हामीहरूले सम्झेर चाहिँ प्रदूषण चेक जाँच चाहिँ नियमित चाहिँ गराउनुपर्छ।
विश्वमुख मनोरञ्जन पनि, जानकारी पनि।